औरत का कमाई खा के बेच सकता है ये इंसान।
इंसान।
एक रुपये नहीं कमाया।
Ready, 1 2 3।
बिस्तारै मेरो हात चाहिँ खुट्टामा चाहिँ
सिधा हिँड्नु त, सिधा हिँड्नु, सिधा सिधा हिँडेको हिँडेको, यता सिधा हिँड्नु। थापिरहनु लाग्यो झनै।
चल्दैन।
एकछिन।
भएन, राख्नै सबै तल काट्छ त्यो।
मेरो बुढालाई चाहिँ मैले गरेको केही कुरा मन पर्दैन उसलाई। म चाहिँ
यहाँ देखाइदिनु, यहाँ क्यामेराम्यान, यहाँ ए यहाँ तल सिमेन्ट निस्क्यो।
Hello beautiful people, good morning, सेवा नमस्ते सबैजनालाई। र आज चाहिँ हाम्रो घर सरसफाइ चल्दैछ। मिस्टर खडुसले यहाँनिर सफा गर्नुहुँदैछ। हेलो भनिदिनुहोस्।
हेलो।
यो चाहिँ मेरो युट्युबको लागि हो। युट्युबमा म फेरि आइसकेको छु। अब त्यस्तै हो, फेसबुक इन्स्टाग्राम ले गर्दाखेरि युट्युबलाई टाइम दिनु पाएको थिइनँ, त्यसैले अब कन्टिन्यू गर्नेछु। अन्त आज चाहिँ हाम्रो घर सरसफाइ हुँदैछ, सबै पर्दा वर्दा पनि खोलिसकेर भिजाइराखेको छ। अब मेरो काम हो पर्दा धुने।
एक रुपये नहीं कमाया।
आधा उधा लुगाहरू त हिजो अघि बिहान धोइसकेको, यहाँ पर्दाहरू भिजाइरहेको छु, हेर्न सक्नुहुन्छ।
औरत का कमाई खा के बेच सकता है ये।
आजको वेदर चाहिँ यस्तो दामी भएर चाहिँ हेर्नु, आकाश कस्तो दामी देखेको नै कान्छा।
औरत का कमाई खा के बेच सकता है ये इंसान।
इंसान।
एक रुपये नहीं कमाया।
त्यो डायलग चाहिँ साह्रै मन परेछ मेरी कमको मेरो बुढालाई, तर म त कहिले त्यस्तो बनेको छुइनँ।
के हो यो? चिकम जस्तो छ त।
उयो हो त्यो के हो कुन्नि थाहा छैन मलाई। कमेर
एक रुपये नहीं कमाया।
सरसफाइ चल्दैछ। अब यो टेबल हटाएर यहाँनिर सोकेस राख्छु, अनि सोकेसको माथि टिभी राख्छु। टिभी अहिलेको लागि जमिनमा परिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
यता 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 देखाइदिनु नि, यता पिल्सेको।
यो चाहिँ अब यिनीहरू सार्दाखेरि के अरे सोफाहरू टेबलहरू सार्दाखेरि कतारिएर यस्तो भएको। अन्त ऊ चाहिँ ङ्याङ गरिबस्छ कि, अन्त त्यही भएर टाइल्स लगाइदिनु भनेको, टाइल्स लगाइदिनु त उकिँदैन त्यस्तो,
चिप्लेट तपाईँको टाउको फुट्यो भने डबल खर्च फेरि फ्याट हो, डबल खर्च हुँदैन नि।
फुट्यो भने फुट्न। त्यो त हाम्रो बहिनीको कोठा चाहिँ यस्तो छ है, छोरी मान्छेको रुम चाहिँ यस्तै छ। अब के भन्नु, हाम्रो घरको कान्छी छोरी नभएर चाहिँ कान्छा छोरा हो हाम्रो बहिनी चाहिँ। उसको रुमहरू यस्तै हुन्छ केटा मान्छेको भन्दा, बरु कोही कोही केटा मान्छेले चाहिँ अलिक सफा सुग्घर गरेर राख्छ। सो अनि यो हेर्न सक्नुहुन्छ, यसलाई भन्छ नगाडा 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 बजा भन्छ नि, हो त्यस्तै हो, तर यसलाई नेग्रा भन्छ यता चाहिँ। अनि यो चाहिँ हाम्रो यता चाहिँ अब सिक्किममा चल्छ बेसी, के भन्छ मरौमा चाहिँ नेग्रा बजाउँछ। आसाममा जन्मेदेखिको ठुलो भइसक्यो, आसाममा चाहिँ यस्तो बजाएको याद छैन मलाई, उयसमा चाहिँ मरौ परौमा। मलाई जहाँसम्म लाग्छ, अब मैले बुझेअनुसार चाहिँ यो नागडालाई नै नेग्रा भनिएको हो कि जस्तो लाग्छ। यो नागडा चाहिँ इन्डियाको राजस्थान र मध्य प्रदेशमा चाहिँ अब उनीहरूको कल्चरमा आउने रहेछ यो नागडा, जुन चाहिँ अब नागडा ढोल भन्छ होइन। उनीहरूको हर शुभ कार्यमा चाहिँ यो नागडा बजाएर नाच्ने गाउने गर्नुहुँदो रहेछ। जस्तो कि हाम्रो लिम्बू कल्चरमा चाहिँ च्याब्रुङ बजाएर नाच्ने गाउने गर्छन् शुभ कार्यमा, त्यस्तै। अरू के भन्नु छ तपाईँलाई?
एक रुपये नहीं कमाया।
यो सोकेस चाहिँ सबै खाली गरेर यो सोकेसलाई चाहिँ उठाएर सिटिङ रुममा राख्ने, यसको माथि राख्ने हो टिभी। यो मैले यसको यो सोकेसको सिसा चाहिँ एउटा छैन कि, अन्त मैले यो पर्दा पनि लगाएको, अब यो भित्र राखेको सामानहरू यस्तो कस्तो नराम्रो देख्छ भनेर। एउटा हाउसवाइफको लाइफ चाहिँ यसरी नै बित्ने रहेछ। बिहान उठ्यो, पकायो, खायो, खुवायो, उसको बादमा घर सर सफा गर्यो होइन, केही कामहरू छ भने बाहिरको भित्रको निप्टायो, उसको बादमा आज के गरौँ, यो चिजलाई यता राखौँ त्यसलाई यता राखौँ भनेर सोच्यो होइन। सोच्दा सोच्दा 1-2 घन्टा त जान्छ होइन। त्यही माथि अब हस्बेन्डसँग सल्लाह लिँदाखेरि हस्बेन्डले ए हुँदैन नगरौँ यस्तो, यहीँ ठिक छ भन्यो भने चाहिँ झन् रिस उठिहाल्ने होइन। अन्त मलाई पनि त्यस्तै भएको थियो। मैले हस्बेन्डलाई भने आज चाहिँ यो सोकेसलाई, हाम्रो रुमको सोकेसलाई चाहिँ सिटिङ रुममा राख्ने, अनि उसको बादमा त्यहीँ माथि टिभी सिभी सबै त्यहीँ मिलाएर राख्ने भनेर भने होइन। उहाँले भन्नुभयो ए होस् पर्दैन, त्यहीँ ठिक छ अरे। होइन मलाई राख्छु, मलाई त्यहीँ राख्नु छ, मलाई जहाँ राख्नु इच्छा छ मलाई त्यहीँ राख्नु छ, किन मेरो अलिकति पनि इच्छा छैन कि यो मेरो घर होइन, मेरो चाहिँ घर होइन, मेरो चाहिँ हक हुँदैन आफ्नो तरिकाले मिलाउनुलाई भन्दै उहाँसँग बहस गरेँ होइन। अन्त उहाँले भने अनि ल ल ल गरौँ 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 हुन्छ हुन्छ अरे, अनि जिस्किँदै। अनि त्यहाँबाट त्यो हाम्रो रुमको सोकेस चाहिँ अनि यता ल्याएर सिटिङ रुममा राखेँ होइन। उसको बादमा यहाँ राखेपछि चाहिँ टिक्का देखियो नि त, अलिक त रुम भरिएको जस्तो लाग्यो, किनकि खाली खाली लाग्दै थियो हाम्रो सिटिङ रुम चाहिँ।
सो मैले चाहिँ यहाँ सोकेस राखिदिएको छु। अब यहाँ माथि टिभी राख्छु, यहाँ हाम्रो रुम अलिक त्यो पनि खाली त्यो हावा आउँछ।
अब सामानहरू नभएर अझै कति सामान लिनु बाँकी छ।
अन्त मेरो बुढालाई चाहिँ मैले गरेको केही कुरा मन पर्दैन उसलाई। म चाहिँ
यहाँ देखाइदिनु, यहाँ क्यामेराम्यान, यहाँ ए यहाँ तल सिमेन्ट निस्क्यो।
त्यो मैले हो।
अनि कसले हो अनि यताको सोफा ऊ पर, यहाँको सोफा यता, अनि साढे बस्छ अन्त।
कस्तो देख्यो त हौ, अहिले पो दामी देखेछ नि। सोकेस यहाँ राखेर कस्तो दामी देख्यो।
दामी देखेको थिएन हौ।
मेरो बुढालाई झाडु मार्दा कस्तो दामी देखेको फेरि हो।
त्यहाँ झाडु मार्ने जन्मेदेखि झाडु मारेर त्यहाँ।
अब उयो ब्याकग्राउन्डमा चाहिँ पर्दा हाल्नुपर्ने छ, धोएर सुकाएको चाहिँ सुकेको छैन। कचरा। बल्ल बल्ल काम सकियो, नुहाइधुवाइ गरियो होइन। अब चाहिँ खाजा पकाइ खानुपर्छ। दिनभरि नै लाग्यो अनि आज यति घर सफा गर्नु, रुमहरू होइन, त्यो पनि पोछा लाउनु रह्यो होइन। ए अब यो यहाँको मैले सोकेस त उता लगेँ, यो पूजाको थाली यहाँ राखेको छु। अब यो सबै मिलाउनु बाँकी नै छ। अब यो कहाँ राख्ने त्यो थाहा छैन मलाई। दिनभरि घाम लागिदियो, लुगासुगा पनि सुक्यो, पर्दाहरू धोएको पनि सुक्यो। ए अब पर्दाहरूलाई आफ्नो टुङ्गामा झुन्डाउनु पर्नेछ। यहाँबाट बाहिरबाट सबै यस्तो देख्दैछ कि यहाँ पर्दा हाल्नु पर्नेछ। अन्त मिस्टर खडुस चाहिँ कता जानुभएछ? तर हुनुहुँदो रहेछ। हेलो।
हेलो।
नुहाइधुवाइ गरेर चटक चटक कस्तो दामी वेदर देखेको आम्मामा। अहिले चाहिँ खाजा बनाउँदैछु। अन्त यहाँ पुकु म्याडम आउनु भएको छ, हेलो भनिदिनु। आज पुकुको सातो गएको छ। ए बल्ल हाँस्यो। ए ए ए ए ए ए हेलो हेलो गाइस भनिदिनु। खाजा खाने बेला भयो। यता चाहिँ हामी काकी छोरी। ए ए ए ए ए उता हेर्नु न बोजूलाई, हेर्नु न बोजूलाई। बोजू बाजे भन्नु। यता चाहिँ बोजू बाजे हुनुहुन्छ भन्नु न। अब उहाँ गएर भन्नु, उहाँ गएर। यता चाहिँ बोजू बाजे हुनुहुन्छ भन्नु, ल भन्नु छिटो। बोजू यता हेर्नु न भन्नु न, जानु न। अब खाजा खानुपर्छ, अब खाजा खानु। कसले मोबाइल हेऱ्यो काकीको? हो फेरि हेर्ने? हजुर भन्नु। उता काका आउनुभयो भन्नु। पुकुको बल्ल बोली निस्केछ हौ एक दुईवटा रिल्स हेरेर। ये गरिदेऊ, ये गरिदेऊ न। यहाँ बस्नु न जानु। ओह वाइ वाइ पाक्यो, वाइ वाइ खानुपर्छ। बस्नुहोस् काका, बस्नुहोस् भन्नु।
हेल्प मुला म हस्पिटलमा।
ए ए ए आ खाजा खाने? खान्छु काकी भन्नु। ए सेन्टर फ्रुट खाँदै रहेछ, यस्तरी पड्काउनु नि। खाजा साजा पनि खाइयो, अब एकछिन रेस्ट गर्नु पर्ला। आज त एकछिन पनि रेस्ट नगरिकन दिन ढल्क्यो। अब एकछिन त हो, फेरि रातिको खाना पकाउने बेला भइहाल्छ। गाह्रो छ मलाई, गाह्रो छ। सो ब्युटिफुल पिपल, यस्तो सोच्नु त गरेँ। के गर्नुभएको? एउटा मान्छे चाहिँ यहाँ ढल्किनु भएछ। अन्त यहाँ पर्दाहरू पनि लगाइसक्यो धोएर पनि। कति माथि उयो गर्नुभएको? अब म पनि रेस्ट गर्नु पऱ्यो एकछिन। अब एकछिन ढल्किनु पऱ्यो। मोबाइल हेर्दै, मोबाइल पनि हेर्नु पाएको छैन हौ आज त।
One eternity later.
ल अहिले चाहिँ रात पर्यो। अब फुलमा पानी सानी दिनुपर्छ। So my dear beautiful people, आजको भ्लगिङ अब यहीँसम्म हो। युट्युबमा मैले स्टार्ट गरिसकेको छु भिडियो भ्लग्स बनाउनुको लागि होइन।
मतलब अपलोड गर्दैछु। त सबैजनाले हेर्नु होला, फेरि मलाई पहिलाको जस्तै सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि फेसबुकमा ज्यादा मान्छेहरूले भिडियोहरू बनाउनु थाल्यो आजकल। फेसबुकमा हुन्छ नि, हर कोही हर तरिकाको कन्टेन्ट क्रिएटरहरू निस्किसकेको छ फेसबुकमा चाहिँ। सो युट्युबमा सायद हराउँदै जाँदैछ होला भनेर नि त म चाहिँ फेरि युट्युबमा ब्याक भएको छु। हजुर सबैजनाले मलाई पहिलाको जस्तै सपोर्ट गर्नु होला। अब पहिला जे जस्तो भए पनि अब मैले जति पनि माया पाएको छु होइन, मैले फर्स्ट त सबैभन्दा पहिला त मैले युट्युबबाट सुरुवात गरेको र युट्युबदेखि नै मलाई धेरैजनाले चिन्नुभएको हो, धेरै सहयोग पनि मिलेको युट्युबदेखि नै। सो म फेरि युट्युबमा आइसकेको छु। My dear beautiful people, मेरो प्यारो दर्शकवृन्दहरू सबैजनाले चाहिँ मलाई एकदम सपोर्ट गर्नु होला फेरि पनि भन्न चाहन्छु। र फेरि भेटौँला अर्को ब्लगमा। Bye bye.